कुलमान घिसिङ सर्वोच्च अदालत पुगेर आफ्नो निर्णय विरुद्धमा रिट पेश गरेका छन्।
कुलमान घिसिङकै विजय हुन्छ, सरकार घुँडा टेक्न बाध्य हुन्छ। उनको विजय चाहिँ तपाईँको चाहिँ एक सुनिश्चित छ, दुई सुनिश्चित छ, तीन सुनिश्चित छ। 3.5 महिना बाँकी हुँदाहुँदै सरकारको आफ्नै निर्णयको विरुद्धमा सरकार लागेको छ क्या। अब सरकार त हार्यो हार्यो, सरकार झुक्यो।
इतिहास हेर्दाखेरि हैन,
इतिहास हेर्दाखेरि सरकार झुक्यो। दुई तिहाईको दम्बामा पेलेरै जे जे गर्न पर्ने छ पार्टीको स्वार्थ र व्यापारीको स्वार्थ अनुकूलका निर्णयहरू गर्दै जाने र त्यो निर्णय गरिसके पछाडि सडकमा जनमत देखियो भने चाहिँ संसद विघटन गरेर फेरि मध्यावधि घोषणा गर्ने तहमा यो सरकार पुग्छ। अब हेर्दै जानु होला, हेर्नु त्यो यिनीहरू त्यही गर्छन्।
त्यही उपाय अन्तिम उसको
यो सरकार नै यो व्यवस्था ढाल्नतिर लागेको हो कि भन्ने पनि देखिन्छ। जनताको यही चाहना अहिले।
भन्नाले कसरी हुन्छ अब
हेर्नुहोस्, जसरी भए पनि चाहिँ तपाईँको चाहिँ अभिभावकको रूपमा राज संस्था स्थापित गर्ने। हेर्नुहोस्, अब हेर्नुहोस्, अब यो देखिसक्यो।
यो आन्दोलन निर्णायक हुन सक्छ यो अब
अहिले काठमाडौँको नेवार समुदायका चाहिँ तपाईँको जनता देखिए भने यो आन्दोलन सफल भयो।
स्वागत छ टिममा।
धन्यवाद, नमस्कार।
अब कुलमान घिसिङलाई जुन सरकारले बर्खास्त गरिसकेपछिको चर्चा परिचर्चा सँगसँगै उनी आजकै दिनको करिब करिब कार्यालय समय सकिने बेलामा 5 बजेको समयमा सर्वोच्च अदालत पुगेर आफ्नो निर्णय विरुद्धमा रिट पेश गरेका छन्। अब यसले के देखाउँछ? यतापट्टि संसद अवरुद्ध पनि भएको छ, अब भोलिसम्मको लागि स्थगित भइसकेको छ, उनले रिट पेश गरे, यो हिसाबले गर्दा उनी त लडाइँमा लागे।
अब हेर्नुहोस्, यहाँ प्रश्न के छ भन्दा कुलमानमाथि यो राज्यले अन्याय गरेको भन्ने कुरा आम जनताले घाम जतिकै छर्लङ्ग बुझिसके र कुलमान अब के गर्लान् के गर्लान् भन्ने हामीलाई थियो। यत्तिकै छोडेर राजनीतिमा जालान् कि होइन, अथवा न्यायालयको ढोका ढोकेको निमित्त सर्वोच्च जालान् भन्ने हामीलाई परेको थियो। आज कुलमान घिसिङले अन्तिम समयमा आएर एकदम चाहिँ तपाईँको सही निर्णय गरे। हेर्नुहोस् कि उनी अदालतको ढोका घचेचन गए। यही सरकारले अलि अस्ति यही प्राधिकरणको त्यो चाहिँ तपाईँको चाहिँ जो टिम छ होइन, त्यो चाहिँ तपाईँको चाहिँ टिमको सदस्य नियुक्ति गर्दाको सन्दर्भमा, कार्य समितिको नियुक्ति गर्दा सम्बन्धमा सरकारले गरेको निर्णयलाई अदालतले उल्टाइदिएको छ। हेर्नुहोस्, नजिर हेर्ने हो भने अब अहिले पनि यो सरकारले 3.5 महिना बाँकी हुँदाहुँदै सरकारको आफ्नै निर्णयको विरुद्धमा सरकार लागेको छ क्या।
एकदमै
आफैले 4 वर्ष भनेर नियुक्ति पत्र थमाउने अनि आफैले 100% कार्यक्षमता हुँदाहुँदै 3.5 महिना बाँकी हुँदैमा उनलाई बर्खास्त गर्ने भनिसके पछाडि अब सरकार त हार्यो हार्यो, सरकार झुक्यो।
इतिहास हेर्दाखेरि हैन,
इतिहास हेर्दाखेरि सरकार झुक्यो र न्यायालयले पनि के कुरा चाहिँ तपाईँको चाहिँ स्थापित गर्दै आएको छ भन्दा न्याय मरेको रहेनछ भन्ने कुरा उसले स्थापित गर्दै आएको छ यस्ता किसिमका निर्णयहरूमा। त्यस कारणले गर्दा अब सर्वोच्च अदालतका न्यायाधीशज्यू, प्रधान न्यायाधीशज्यूहरूले समेत, श्रीमानहरूले समेत हिजो भोग्नु भएको थियो नि त, बहस गर्दा गर्दै झ्याप्प लाइन गएको।
हो।
हेर्नुहोस्, अहिले त कुलमान आइसके पछाडि त बहस गर्दा त झ्याप्प लाइन त गएको छैन। व्यावहारिक ढङ्गले हेर्ने हो भने पनि र उहाँहरूले स्वयं अनुभव गरेको ढङ्गले हेर्ने हो भने पनि कुलमान घिसिङ सरकारभन्दा माथि छन्। लिगल्ली हेर्दा पर्दा कुलमान घिसिङले सरकारलाई अब घुँडा टेकाउँछन्। कुलमान घिसिङको सुनिश्चित उनको विजय चाहिँ तपाईँको चाहिँ एक सुनिश्चित छ, दुई सुनिश्चित छ, तीन सुनिश्चित छ। त्यस कारणले गर्दाखेरि अब केही दिनको पाहुनाको निमित्त त हितेन्द्रदेव शाक्यले माला लाए, तर 1 हप्ता बित्दा नबित्दै त्यो माला फेरि कुलमान घिसिङकै घाँटीमा पहिरिने सम्भावना चाहिँ अब प्रबल भएर गयो। जे होस्, ढिलै गरे पनि कुलमान घिसिङले समय कुरेर पर्खेर सबैसँग छलफल गरेर जनताको चाहिँ सेन्टिमेन्ट हेरेर जनताको माग हेरेर चाहिँ न्यायालयको ढोका ढकढाउन गएका छन्। आशा गरौँ हिजोको नजिरहरू कुलमान घिसिङले 100% न्याय पाउँछन्। कुलमान घिसिङकै विजय हुन्छ, सरकार घुँडा टेक्न बाध्य हुन्छ। त्यस पछाडि यो सरकार मात्रै होइन, यो व्यवस्थाकै पनि चाहिँ तपाईँ अस्तित्वमाथि प्रश्न चिन्ह उठ्छ।
अब यहाँ अदालत बिक्ने, वकिलहरू बिक्ने भन्ने त विभिन्न वरिष्ठ अधिवक्ताले भनेका छन्, त्यो कुरा लागू हुने सम्भावना यो त सरकार लागेको छ नि।
होइन, म अहिले नै हेर्नुहोस्, अहिले नै हामीले यो कुरा नभनौँ।
यो कुरामा पनि त चनाखो हुनुपर्ने कुरा,
हेर्नुहोस्, अहिले नै चाहिँ तपाईँको चाहिँ अदालतलाई त्यो किसिमले हामीले चाहिँ ब्लेम नलगाउँ।
न्याय मरिगएको छैन
कतिपय मुद्दाका सन्दर्भमा त्यो भएको छ, त्यो नजिर पनि छ।
भनेका पनि छन् नि त वकिलहरूले।
किन भन्दा वकिलहरू आफैले भनेका छन् न्यायाधीशहरू घुस खान्छन्, हामी घुसको बिटा बोकेर जान्छौँ भनेर। रञ्जन कोइराला प्रकरणमा त्यही भयो। तर रञ्जन कोइरालालाई आफ्नै श्रीमती मारेको केसमा एउटा प्रधान न्यायाधीशले उनलाई अलि बढी भयो सजाय भनेर छोडिदिए पनि त अर्को प्रधान न्यायाधीश आइसकेपछि त फेरि उनलाई त अहिले जेलमै छन्।
एकदम।
भनेपछि पछाडि अदालत 100% शुद्ध छ म भन्दिनँ, किन भन्दा अदालतकै न्यायाधीशहरूले यो विषयमा बोलिरहेछन्, पूर्व प्रधान न्यायाधीशहरू यो विषयमा बोलिरहेका हुन्छन्, किताबै छाप्छन्। हेर्नुहोस् अदालतभित्रका चाहिँ तपाईँको राजनीतिक भागभन्डाका कुराहरूदेखि लिएर, तर कतिपय सन्दर्भमा जब राष्ट्रको सरोकारको कुरा आउँछ, जनताको कुरा आउँछ, त्यति बेला अदालतले गरेको निर्णय स्वागतयोग्य छ, सल्युटयोग्य छ। त्यस गर्दा हामीले यहाँ कहीँ कतै चाहिँ अहिले नै शङ्का गर्ने ठाउँ छैन। हेर्दै जाउँ, न्याय मरेको रहेनछ भन्ने कुराको अनुभूति अदालतले दिन्छ र कुलमानलाई फेरि फुलमाला लगाएर फेरि प्राधिकरणको त्यो आफ्नो जिम्मेवारी सम्हाल्ने त्यो हैसियतमा अदालतले पुर्याउँछ।
कुलमान प्रकरणले एक किसिमको उग्रै रूप लियो। हिजोको सडक आन्दोलनदेखि लिएर देशव्यापी भएको विरोध र आज त संसद एक मिनट पनि बस्न सकेन, अवरोधको अवरोध भएर भोलिलाई फेरि सारियो, जसमा प्रधानमन्त्रीको जवाब चित्तबुझ्दो चाहिन्छ भनेर प्रमुख प्रतिपक्ष दलका प्रमुख नेता प्रचण्डले नै भनिसकेपछि र सबैजनाको मत मिलेपछि यो कुरा अवरुद्धमै कायम भयो। र प्रधानमन्त्रीको भनाइ के छ भन्दाखेरि एकजना कर्मचारी हटाइयो, अर्कोलाई ल्याइयो, मेरो जवाफ यही हो, यो ठुलो कुरो होइन भन्ने किसिमको उहाँले बाहिर बोल्नुभएको छ, तर संसदमा आउनु भएन। अब प्रधानमन्त्री यस्तो किसिमको उत्तर दिनुहुन्छ, यता प्रतिपक्षी दलका पार्टीहरू यो चाहिँ नि प्रधानमन्त्रीले चित्तबुझ्दो जवाब नदिएसम्म संसद बस्दैन भनिसकेपछि कुलमान प्रकरण कस्तो हिसाबमा जाँदैछ, यहाँबाट सुरु।
अब हेर्नुहोस्, कुलमान घिसिङ सर्वस्वीकार्य नेपाल विद्युत प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत र उनले जति पनि आफ्नो समयमा काम गरे त्यो आम नेपाली जनताको निमित्त चाहिँ स्वीकार्य भएको चिज छ। र देशका हरेक ठाउँमा चाहिँ तपाईँको चाहिँ कुलमान घिसिङ चोक भनेर समेत मान्छेले बत्ती बलिसके पछाडि, गाउँ उज्यालो भइसके पछाडि त्यसरी पनि कुलमान घिसिङलाई सम्झिरहेछन्। हिजै पनि कुलमान घिसिङका समर्थकहरू जुन ढङ्गले चाहिँ सडकमा आए, म आफू पनि सडकमा गएँ, बानेश्वर सडकमा होइन, अरू धेरै चाहिँ सडकमा आएका थिए। रासोपाको सांसदै सुमना श्रेष्ठ नै सडकमा देखिनु भएको थियो होइन। आज पनि विद्युत प्राधिकरणको चाहिँ गेटैमा स्वतन्त्र युवाहरूले प्रदर्शन गरिरहेछन्।
हो
देशैभर भक्तपुरमा बिहानैदेखि प्रदर्शन छ। हिजो बेलुका चाहिँ तपाईँको चाहिँ यता जोरपाटीतिर प्रदर्शन भयो।
हो
अरू ठाउँमा पनि स्कुलका विद्यार्थीदेखि लिएर वृद्ध वृद्धासम्मले चाहिँ आन्दोलनमा सहभागी भइरहेछन्। जम्मा 3 महिना 3.5 महिना बाँकी थियो समय। सरकारभित्र पनि मतभेद बाजिँदा बाजिँदै पनि प्रधानमन्त्रीज्यूले चाहिँ यो निर्णय गर्नुभएको छ। यहाँ सरकारमै भएका पनि सबैको सहमतिमा भएको छैन यो। हेर्नुहोस्, केही ठान नेताहरूको व्यक्तिगत स्वार्थको निमित्त कुलमान घिसिङलाई हटाउने र हितनदेव शाक्यलाई चाहिँ कार्यकारी प्रमुख ल्याएर चाहिँ त्यहाँ नियुक्ति गर्ने काम भएको छ। त्यस कारणले गर्दाखेरि अब यहाँ के पर्यो भन्दा यता बाघ कराउनु उता बाख्रा हराउनु भने जस्तो चाहिँ दिउँसो तिनै दलका नेताहरू चाहिँ बैठक बस्नु, बैठकबाट बाहिर बित्तिकै साँझमा मन्त्री परिषद बैठक बस्नु, मन्त्री परिषदको बैठकले कुलमान घिसिङलाई चाहिँ तपाईँको बर्खास्त गर्ने निर्णय गर्नु र स्वयं सरकारको प्रवक्ताले चाहिँ त्यो दिन ढाँटेर मिडियालाई समेत ढाँटेर होइन हामीले त्यस्तो निर्णय गरेका छैनौँ कसले भने भनेर पत्रकारलाई नै हप्की धप्की गर्नु। त्यस पछाडि राप्रपाका सांसद ज्ञानबहादुर शाहीले प्रचण्डले चाहिँ यो टिआरसी विधेयकसँग चाहिँ कुलमान घिसिङ साट्यो भनेर एउटा अफवाह पनि फैलाइदिनु भयो। हेर्नुहोस्, जुन कुराको आज प्रचण्डले उभिएरै ज्ञानबहादुर शाहीको नाम लिएरै सङ्घीय संसद अगाडि पत्रकारमाझ स्पष्टीकरण पनि दिनुभएको छ। मलाई जहाँसम्म लाग्छ कि प्रचण्डले नै चाहिँ यस्तो काम गरेनन् होला, किन भन्दा उनैले कुलमान घिसिङलाई ल्याएको विद्युत प्राधिकरणमा, उनी प्रधानमन्त्री र चाहिँ तपाईँको चाहिँ ऊर्जा मन्त्री जनार्दन शर्मा हुँदाखेरि भने प्रचण्डले नै चाहिँ तपाईँको चाहिँ कुलमान घिसिङलाई चाहिँ हटाउनको निमित्त यो किसिमको निर्णय गरे होलान् भन्ने मलाई लाग्दैन। अब यहाँ हल्ला चाहिँ चल्यो, परिवेश त्यस्तै बन्यो, हल्ला चल्यो र स्पष्टीकरण पनि दिन पर्यो। त्यति मात्रै होइन, आज सङ्घीय संसदमै बैठकै चल्न पाएन, प्रतिपक्ष दलका सबै सांसदहरू उठेर चाहिँ सभामुखलाई तुरन्त हामीलाई प्रधानमन्त्रीको जवाफ चाहियो भनेर प्रधानमन्त्रीको जवाफ मागे। आधा घन्टा बैठक स्थगित भयो, ऊर्जा मन्त्री आएर जवाफ दिने कुरा भयो, तर प्रतिपक्षले त्यो कुरा मानेन।
नमान्ने कुरा
माओवादीले, रासोपाले, राप्रपा स्वतन्त्र सांसदहरूले त्यो कुरालाई बहिष्कार गर्यो। अब परिस्थिति चाहिँ तपाईँको चाहिँ भिडन्तको स्थितिमा जाने देखियो। हेर्नुहोस् कि प्रधानमन्त्रीले जवाफ दिनु पर्यो, जवाफ पनि चित्तबुद्ध हुन पर्यो। हेर्नुहोस्, अब प्रधानमन्त्रीकै मुखबाट चित्तबुद्ध जवाफ आउने सम्भावना छैन, किन भन्दा चित्तबुद्ध काम त कुलमानले गरेका थिए।
एकदम
अब हितेन्द्रदेव शाक्य फुलमाला लाउने बित्तिकै, हिजो नियुक्ति पत्र बुझ्ने बित्तिकै अब प्राधिकरणभित्र अराजकता हुँदैन भनेर बोल्न थालेका छन्। कुलमान घिसिङ हुँदाखेरि के अराजकता भएको थियो उनले प्रष्टीकरण दिनुपर्छ पहिला, प्रधानमन्त्रीको जवाफले मात्रै हुँदैन। हितेन्द्रदेव शाक्यको त्यो हिजोको शब्द उनले तुरन्त फिर्ता लिनुपर्छ कि कुलमान घिसिङ हुँदा के अराजकता त्यस्तो भएको थियो प्राधिकरणमा। त्यस कारणले गर्दा अब यहाँ के देखिन्छ भन्दा आजै पनि फेरि यता संसद बैठक चलिरहेछ, प्रधानमन्त्रीज्यू चाहिँ सत्तापक्षीहरूको बैठक चलाइरहनु भएको छ बालुवाटारमा। हेर्नुहोस्, सत्ता साझेदार दलहरूको बैठक बालुवाटारमा चलिरहेछ। यो के कायदा हो? के चाहिँ तपाईँको नाटक गरेको, के नौटङ्की गरेको, कति चाहिँ तपाईँको राज्यलाई बन्धक बनाएको, कति जनतालाई चाहिँ इरिटेट बनाएको कि आज भूमि सम्बन्धी विधेयकमा चाहिँ त्यहाँ छलफल भएको र त्यो चाहिँ करिब करिब निष्कर्षको वरिपरि पुगेको भन्ने कुरा आइरहेको छ।
उपेन्द्र समेत सहभागी भएको भन्ने कुरा छ।
हेर्नुहोस्, आज त हुँदा हुँदा अशोक राई र उपेन्द्र यादव समेत, रञ्जिता श्रेष्ठ र सीके राउत समेत बैठकमा बसेर चाहिँ आज भूमि विधेयकका कुरा पनि यिनीहरूले अगाडि बढाए भन्ने कुरा आएछ।
उपेन्द्र
र यो चाहिँ सङ्घीय संसदमा लाने र सङ्घीय संसदमा चाहिँ अब उहाँहरूले भनेअनुसार केही सुधार गरेर फेरि ड्राफ्ट बनाउने र सङ्घीय संसदमा लाने भन्ने कुरा भएको छ। तर त्यो यिनीहरूले केही सुधार्नेवाला छैन। यो भूमि सम्बन्धी विधेयक भनेको सरकारी जग्गा जमिन आफ्ना पार्टी वरिपरिका व्यापारी नेता कार्यकर्तालाई जिम्मा लाउने उद्देश्यले ल्याइएको हो, जुन कुरा सर्वोच्च अदालतले नै गृहबन्धुको सन्दर्भमा चाहिँ एक किसिमको स्टेटस जारी गरिसकेको छ, फैसला भइसकेको छ। त्यस कारणले गर्दाखेरि त्यहाँ त प्रष्ट के भनेको छ भन्दा त्यो चाहिँ फैसलामा पनि कि यो चाहिँ सर्वदा अनुचित काम चाहिँ तत्कालीन सरकारले गरेको छ भनेर चाहिँ सर्वोच्च अदालतले त्यो फैसला गरेको छ। त्यसको विरुद्धमा चाहिँ तपाईँको अस्ति बहस पनि भयो। अब अहिले त्यो चाहिँ तपाईँको त्यसको फैसला पनि अलि पछाडि चाहिँ वैशाखतिरलाई सरेको छ। हेर्नुहोस्, अब यो सबै कुराहरू हेर्दाखेरि चाहिँ के देखिन्छ भन्दा वर्तमान सरकार पेलेरै, हेर्नुहोस्, दुई तिहाईको दम्बामा पेलेरै जे जे गर्न पर्ने छ पार्टीको स्वार्थ र व्यापारीको स्वार्थ अनुकूलका निर्णयहरू गर्दै जाने र त्यो निर्णय गरिसके पछाडि सडकमा जनमत देखियो भने चाहिँ संसद विघटन गरेर फेरि मध्यावधि घोषणा गर्ने तहमा यो सरकार पुग्छ। अब हेर्दै जानु होला, हेर्नुहोस्, त्यो यिनीहरू त्यही गर्छन्।
त्यही उपाय अन्तिम उसको।
हेर्नुहोस्, यताउता गर्छन्, टिआरसीको चाहिँ तपाईँ यसो ललिपप देखाउँछन्, माओवादी रणभुल्ल पर्छ। हेर्नुहोस्, आजै प्रचण्ड पछुताइरहेछन्, त्यही दिन किन त्यस्तो भयो? हेर्नुहोस्, एक दुई दिन यताउता गराए पनि हुन्थ्यो। हेर्नुहोस् होइन, प्रचण्डलाई आजै तपाईँको चाहिँ त्यो किसिमको तिक्रमको शिकार उनी भइसके। अब के गर्छ भन्दा प्रमुख प्रतिपक्षले संसद चल्न दिँदैन, प्रधानमन्त्रीको जवाब चित्तबुद्ध हुँदैन र त्यो तपाईँको चाहिँ प्रतिपक्षी दलका कतिपय सांसदले त, बहुमतै सांसदले त कुलमान घिसिङको पुनर्बहालीको माग गरिरहेछन् भने अब यो सरकारले अब प्राधिकरणको हाकिम प्रमुख कार्यकारी एमालेको भागमा, नेपाल राष्ट्र बैङ्कको गभर्नर काङ्ग्रेसको भागमा भनेर मध्यरातमा भागभन्डा गरेको भन्ने कुरा आइरहेछ। हेर्नुहोस्, भनिसके पछाडि त अब यसले के देखाउँछ भन्दा यता प्राधिकरण पनि व्यापारी वरिपरिको मान्छे, हेर्नुहोस् व्यापारीले रोजेको मान्छे, धितोपत्र बोर्डको चाहिँ हाकिम पनि व्यापारीले रोजेको मान्छे, नेप्सेको कार्यकारी पनि व्यापारीले रोजेको मान्छे, अब राष्ट्र बैङ्कको गभर्नर पनि व्यापारी रोजेको मान्छे भइसके पछाडि अब यो देश त यो सरकारले होइन व्यापारीले चलाएको रहेछ भन्ने कुरा पुष्टि भएको छ। त्यस कारणले गर्दाखेरि अर्को कुरा के पनि छ भन्दा हिजो पनि दुई दुई पटकसम्म केपी शर्मा ओलीले चाहिँ संसद विघटन गर्न खोज्नु भएको थियो, त्यति बेला असफल भयो र उहाँले थालनी गरेको काम चाहिँ पुरा गरेरै छोड्ने त्यो किसिमको चाहिँ उहाँमा इगो देखिन्छ। त्यस कारणले गर्दा उनी अझै पनि संसद विघटन गर्ने त्यो दाउमा हुनुहुन्छ भन्ने कुरा यी घटनाहरूले पुष्टि गर्छ। किनभने प्रमुख प्रतिपक्षीहरू सबै एक किताबमा आइसके र अब यता सरकारलाई पनि नैतिकताको सङ्कट परिसक्यो, आम जनता पनि सडकमा आइसके, सदनमा पनि अवरोध र सडकमा पनि जनताहरूले मुर्दाबादको नारा लाउने होइन, फलानु चोर देश छोडका नारा लाउन थालिसके पछाडि अब यो चाहिँ तपाईँको भिडलाई प्रदर्शनलाई रोक्नको निमित्त पनि उत्तम उपाय के हुन सक्छ सेफ ल्यान्डिङ भन्दा निर्वाचन घोषणा गरिदिने। निर्वाचन घोषणा गरिसके पछाडि त्यस पछाडि दल आफ्नो निर्वाचन क्षेत्रतिर लाग्छ, सबै कुरा चाहिँ सामसुम हुन्छ भन्ने दाउमा अझै पनि सरकार र प्रधानमन्त्री हुनुहुन्छ भन्ने मलाई लाग्छ।
त्यो गम्भीर कुरा हो नि त।
हो, त्यस कारणले गर्दा यही कुरा किन भन्दा यो किन हुन खोजिरहेछ भने एक त अब यो प्रदर्शन यो सरकारले थेक्न सक्दैन। अब कुलमान पछाडि बालेनलाई हत्कडी लाउने होला। अब बालेनले 7 दिनको अल्टिमेटम दिएको आज 2 दिन भयो, अब 5 दिन बाँकी छ। टुकुचामा गाडी दिन्छु भनेका छन् उनले। अब 5 दिनभित्र प्रमुख कार्यकारी महानगरपालिका पठाउनु पर्ने छ। यता एमाले सम्बन्ध राष्ट्रिय युवा सङ्घले बालेन शाहलाई तुरन्त पक्राउ गरेर चाहिँ जेलमा कोच्न पर्यो भनेर विज्ञप्ति निकालिसक्यो। उता त्यही वडा अध्यक्ष लगायतका टिमले चाहिँ बालेन शाहलाई अल्टिमेटम दिइसके कि चैत्रको 25 गतेभित्र पनि यो समस्या सल्टेन भने हामी नै सडक चाहिँ आन्दोलनमा उत्रिन्छौँ भनेर महानगरपालिकाभित्रको कर्मचारी युनियन र अरू चाहिँ पार्टीका चाहिँ तपाईँको वडा अध्यक्ष लेखेर त्यो वडा सदस्यहरूले समेत अल्टिमेटम दिइसक्यो। भनेपछि पछाडि त यहाँ त सडकमा पनि भिडन्त, सदनमा पनि भिडन्तको स्थिति देखा पर्यो। अब यो दुवैतिर भिडन्तको स्थिति देखा परिसकेपछि तपाईँले यो लेखेर राख्नुहोस् कि प्रधानमन्त्रीज्यूलाई अब यो संसद विघटन गर्ने त्यो चाहिँ तपाईँको चाहिँ उहाँमा त्यो जाग्छ, हुटुटी जाग्छ र हिजोको पनि उहाँलाई तुस छँदैछ, हिजोको पनि इगो छँदैछ, उनले अनि संसद विघटन गरिदिन्छन्। हेर्नुहोस्, अब संसद विघटन त गर्ने, अब देश निर्वाचनमा जाला, निर्वाचनमा गए पनि अब निर्वाचनमा त खर्च हुन्छ अरबौँ, त्यो कहाँबाट ल्याउने? देशको ढुकुटी रित्तो छ, माइनसमा गइसक्यो ढुकुटी। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यता राष्ट्र चाहनेहरूको 15 गतेबाट आन्दोलनको कुरा छ, हेर्नुहोस् होइन, उता राप्रपाले निरन्तर आन्दोलनको फेरि घोषणा गरिसकेका छ छुट्टै, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यता जनतामा फेरि कुलमान घिसिङ यही सरकारले हटाएको कारणले गर्दा अर्को निराशा थपिया छ। यो सबै हेर्दाखेरि त यो सरकार नै यो व्यवस्था ढाल्नतिर लागेको हो कि भन्ने पनि देखिन्छ। त्यस कारणले गर्दा अब के सम्भव हुन्छ, के लाग्छ प्रधानमन्त्रीलाई, उहाँले त्यो गर्ने देखिन्छ। अब अहिले नेपाली काङ्ग्रेस चाहिँ किन सती गइरहेछ होइन, किन नेपाली काङ्ग्रेस चाहिँ यति चाहिँ अत्याचार हुँदा पनि आफ्नो समेत लोकप्रियता घट्दा पनि ऊ चुपचाप बसिरहेछ भने अब उसले पनि चाहिँ आफ्ना नेताहरूसँग सम्बन्धित फाइलहरू यही बेलामा सबै चाहिँ तपाईँको चाहिँ सामसुम पार्नुपर्ने छ, सब सेटल गर्नुपर्ने छ।
देउबा चाहिँ ढोका चाहिँ प्रधानमन्त्री हुनलाई टसमस देखिन्छ।
हो, अब उनी प्रधानमन्त्री हुन ढुक्क होइन क्या, शेरबहादुर देउवा प्रधानमन्त्री हुन ढुक्क होइन, त्यो फाइल मिलाउँछन् भन्ने कुराले ढुक्क छन् उनी। हेर्नुहोस्, गृहबन्धु लगायतका नक्कली भुटानीदेखि बालवाटार र बाल मन्दिर बाँसबारीसम्मका सब फाइलहरू चाहिँ यही समयमा मिलाउनु पर्छ भनेर यी दुईटा दलका नेताहरू मिच काले काले मिलेर खाउँ बाले तहको चाहिँ अहिले सहमति भएको छ। त्यस कारणले गर्दा सिद्धान्त नमिल्दा नमिल्दै पनि हेर्नुहोस्, कहाँ काङ्ग्रेस कहाँ कम्युनिस्ट मिलाएको छ सिद्धान्त, कहीँ कतै मिलाएको छैन। तै पनि उहाँहरू दुईजना चाहिँ लिसो टाँसिएको जस्तो चाहिँ एकले अर्कालाई हेर्नुहोस् चाहिँ तपाईँको बाँच्दा पनि सँगै मर्दा पनि सँगै ढङ्गले चाहिँ तपाईँको चाहिँ साथ दिएर अगाडि बढ्नु भएको छ। शेरबहादुर देउवाको तपाईँले अस्ति अभिव्यक्ति सुनिहाल्नुभयो, उहाँले केपी शर्मा ओलीज्यूले जे गर्नुभएको छ ठिक गर्नुभएको छ, मैले चाहिँ नेपाली काङ्ग्रेसले कुनै हालतमा साथ छोड्दैन भनेर त बोलि नै सक्नु भएको छ। भनिसकेपछि उहाँहरूलाई सबै कुराहरू सल्टाउन पर्नेछ, विगतका सबै फाइलहरू चाहिँ तपाईँको चाहिँ बन्द गर्न पर्नेछ, ती सबै फाइलहरू चाहिँ तपाईँको चाहिँ अब के गर्ने हो, जलाउन पर्ने हो कि त्यसलाई धुल्याउने हो कि के गर्ने हो, त्यो गर्न पर्नेछ र बुढेसकालमा जेल जानबाट जोगिन पर्नेछ। त्यो यही दुई तिहाईको सरकारबाट मात्रै सम्भव हुन्छ भन्ने कुरा काङ्ग्रेसले पनि बुझिसक्यो। तर अब काङ्ग्रेसभित्रका पनि युवा नेताहरू चुपचाप लाएर बसेको देख्दा चाहिँ यो उद्वेग लाग्छ कि अब नेपाली काङ्ग्रेस शेरबहादुर देउवाले नै सिद्ध्याउने भए, एमाले केपी शर्मा ओलीको नेतृत्वकालमा नै सिद्धिने भयो। किन भन्दा त्यो कुरा अहिले जुन ढङ्गले चाहिँ राजसंस्था चाहने शक्तिहरूले आन्दोलन गरिरहेछन् त्यसको विरुद्धमा एमाले ठाउँ ठाउँमा चाहिँ सडकहरू यसो थताउने काम गरेको छ। त्यहाँ हेर्दाखेरि हातको औँलामा गनिने सङ्ख्या मात्रै चाहिँ नेता कार्यकर्ताहरू उपस्थित देखिन्छ। हेर्नुहोस्, आज पनि भक्तपुरतिर देखिया छ, हेर्नु 200-400 मात्रै देखिया छ। भनिसके पछाडि अब एमाले चाहिँ तपाईँको चाहिँ हिजो त्यत्रो लिगेसी बोकेको मनमोहन अधिकारी मन चाहिँ मदन भण्डारीले बनाएको एमाले आजसम्म आइपुग्दाखेरि त्यो पनि अबको 84 सालको निर्वाचनमा जानै नसक्ने हो कि, उम्मेदवारै नपाउने हो कि परिस्थितिमा पुगिसक्यो र काङ्ग्रेस पनि त्यही ढङ्गले चाहिँ स्खलितको बाटामा पुगिसक्यो। शेरबहादुरको नेतृत्वमा नेपाली काङ्ग्रेस सकिने अवस्थामा पुग्यो। त्यस कारणले गर्दा अब यो दुवै ठाउँमा भिडन्त, सडकमा जनताको छोराछोरीले लाठी, अश्रु ग्यास र गोली खाने स्थिति देखिन्छ। अब हेर्नुहोस् है, अब त्यो देखिन्छ, प्रष्टै देखिन्छ, दोहोरो भिडन्तको चाहिँ अवस्था छ होइन।
मारिनुपर्ने स्थिति छ होइन
अब यता सदनमा सांसदहरू बिचै चाहिँ हानाहानको स्थिति, मुक्का हानाहानको स्थिति सदनमा देखिन्छ। त्यो त आजकै चाहिँ तपाईँको त्यो परिघटनाले देखाइसक्यो। त्यस कारणले गर्दाखेरि अब देशको राजनीति र चाहिँ तपाईँको चाहिँ देशको दुर्दशा अझै चाहिँ तपाईँको चाहिँ ओह्रालो लाग्ने, अझै चाहिँ तपाईँको चाहिँ नेपाली जनताले दुःख पाउन पर्ने, अझै चाहिँ तपाईँको मुलुक जर्जर अवस्थामा पुग्ने देखिन्छ। त्यस कारणले गर्दा अब समाधान अब के भनेर अब त्यही भएर नेपाली जनताले के भनिरहेछन् भन्दा समाधान भनेको अब कि नौलो मामाभन्दा कानो मामा निको, जनताको यही चाहना होइन।
भन्नाले कसरी हुन्छ अब
हेर्नुहोस्, जसरी भए पनि चाहिँ तपाईँको चाहिँ अभिभावकको रूपमा राज संस्था स्थापित गर्ने। हेर्नुहोस्, अब हेर्नुहोस्, अब यो देखिसक्यो अहिले भित्रभित्र अहिले नेवारी समुदायमा समेत चाहिँ गुठीहरूमा गएर चाहिँ त्यहाँ उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ सम्झाउने बुझाउने काम भइरहेको छ, आन्दोलनमा आउनको निम्ति प्रेरित गर्ने काम भइरहेको छ भनेर मैले सुनिरहेको छु।
यो आन्दोलन निर्णायक हुन सक्छ यो अब?
भनिसके पछाडि काठमाडौँको नेवार मात्रै त्यो आन्दोलनमा 20-25% मात्रै काठमाडौँको नेवार समुदायका चाहिँ तपाईँको जनता देखिए भने यो आन्दोलन सफल भयो। हेर्नुहोस्, त्यसमा पनि अब कुलमान घिसिङसँग सम्बन्धित भएर अरू चाहिँ तपाईँको चाहिँ जनजातिहरू पनि त्यहाँ मिसिन्छन्। हेर्नुहोस्, यो सरकारको विरुद्धमा त सिङ्गो राष्ट्र छ आज, सिङ्गो देश नै सरकारको विरुद्धमा छ। त्यो कुरा त पछिल्लो घटनाले देखाइसक्यो। अझै बालेन शाहले यिनीहरूले के गर्ने हुन्? त्यस पछाडि बालेन शाहका युवा समर्थकहरू त्यो लाखौँको सङ्ख्यामा जो छ त्यो पनि सडकमा आइसके पछाडि अनि बालेन शाहको समर्थक, कुलमान घिसिङका समर्थक, त्यस पछाडि रवि लामिछानेले पनि मुख खोल्छन्, त्यस पछाडि राजसभा समर्थित चाहिँ तपाईँको चाहिँ समर्थक, उता राजसंस्था चाहने, यी सबै हुँदाखेरि त दुई तिहाईको अहिले सङ्ख्या पो दुई तिहाई छ त, जनता त यिनीहरूसँग दुई तिहाई छैन, एक तिहाई पनि छैन अहिले दुईटा दलसँग जनता। हेर्नुहोस्, दुई तिहाई त बरु अहिले दरबारसँग छ, राज संस्था चाहने शक्ति नै दुई तिहाई भइसकेको छ अहिले देशभरमा। त्यस कारणले गर्दा अब देशभरबाट त्यो शक्ति आउने, यता कुलमान फ्याक्टरले पनि काम गर्ने, बालेन फ्याक्टरले पनि काम गर्ने। हेर्नुहोस्, फेरि अहिले देखिएको आन्दोलनमा मुख्य निर्णायक शक्ति भनेको बालेन फ्याक्टर हो। हेर्नुहोस्, बालेन जता ढल्किन्छ त्यही पक्षको जित हुने सुनिश्चित छ। र अब यो सबै घटना हेर्दाखेरि बालेन पनि बाध्य भएर यो व्यवस्थाको विरुद्धमा आउनै पर्छ। त्यो भोलिको दिनमा त्यो देखि नै हाल्छ। त्यो चाहिँ काम कारबाही र उनलाई जुन ढङ्गले चाहिँ असहयोग पुर्याएको छ सरकारले, त्यो चाहिँ तपाईँको चाहिँ प्रश्न नै छ। त्यस कारणले गर्दा अब परिवर्तन निश्चित जस्तै भइसक्यो। हेर्नुहोस्, अब त्यो कहिलेबाट सुरु हुन्छ र कहिले अन्त्य हुन्छ भन्ने मात्रै बाँकी छ। होइन भने अब यो व्यवस्थाको विदाई र नेपालमा राज संस्था स्थापनाको शुभारम्भको दिन चाहिँ म धेरै टाढा देख्दिनँ। यो सरकारकै काम कारबाहीको कारणले गर्दाखेरि झल मलजल पुर्याएर झन् छिटै नै चाहिँ तपाईँको चाहिँ राजाको शिरमा शिरपेच पहिरिने सम्भावना चाहिँ म प्रबल देख्छु। त्यो कारण अब यो सबैहरू हेर्दाखेरि त चाहिँ स्थिति जटिल छ।
होइन, यहाँ त अब विभिन्न सिकिराउतले लेखेको पनि देखिन्छ क्या, यो सरकार अथवा प्रधानमन्त्री ओली, प्रचण्ड अथवा यो लोकतान्त्रिक गणतन्त्रवादी भन्ने पार्टी र त्यो सँग सम्बन्धित स्थितिले नै यो सबै कुरा उकासेर राजालाई नै ल्याउन खोजेका हुन् कि भने सिके राउतले एउटा सङ्केत दिएका छन् कि एउटा स्ट्याटसमा, यसले के गम्भीर कुरा देखाउँछ?
होइन, उहाँले आशंका गर्नुभएको, तर दिशा चाहिँ त्यतै गइरहेछ क्या।
त उनको लेख छ क्या यहाँ,
हेर्नुहोस्, उहाँले लेख्नु भएको छ त्यो राजनीतिमा अब यस्ता आशंकाहरू हुन्छन्। प्रचण्ड स्वयं पनि अब एमाले काङ्ग्रेसले नै चाहिँ गणतन्त्र सिद्ध्याउने भयो भनेर न तराईको आन्दोलन छोट्याएर उनी काठमाडौँ छिर्या हुन्। हेर्नुहोस्, त्यो त त्यो प्रश्न देखिया छ त होइन।
त्यो के के हो?
अब 15 गते उहाँहरूले पनि ठुलो विशाल आन्दोलन गर्ने भनेर समाजवादी मोर्चाको चाहिँ आन्दोलनको आह्वान गर्नुभएको छ। अब मान्छे कति आउँछन् होइन, चाहिँ तपाईँको चाहिँ 2-4 हजारमै सीमित हुनेको के हो ठेगान छैन। तर हिजो गरेको सहमतिहरूलाई पनि हेर्ने हो भने राजाले गरेको सहमति उनले प्रष्ट टेलिभिजन अन्तर्वार्तामै भनेका छन् कि हामी र सात दल बीच, तत्कालीन सात दल बीच एउटा जेन्टलम्यान एग्रिमेन्ट भएको छ। शब्द शब्द केलाइकन होइन, पत्रको आदान प्रदान गरिकन त्यो सहमति भएको छ।
तर 7बाट 8 भइसके पछाडि त्यो सहमति तोडिएको छ भनेर पूर्व राजाले समेत त्यो कुरा चाहिँ उल्लेख गरेका छन्। त्यो 7बाट 8 भनेको के हो भन्दा त्यति बेला माओवादी भाले भएको थियो। हेर्नुहोस्, उसको जताततै माहौल थियो, उसले चाहिँ त्यो 62-63 आन्दोलन सफल बनाउन प्रमुख भूमिका पनि निर्वाह गर्यो। हेर्नुहोस्, बाटो खनेर हुन्छ, चाहिँ तपाईँको चाहिँ पुल भत्काएर हुन्छ, अनेक गर्यो, चक्काजाम गरेर हुन्छ, अनेक गर्यो। त्यस कारणले गर्दाखेरि अब यिनीहरूलाई पनि नैतिक सङ्कट के छ भन्दा गिरिजाप्रसाद कोइराला पो मरे त, अरू त जीवितै छन्, माधव नेपाल त जीवितै छन् नि होइन। त्यति बेलाका साथी माधव नेपाललाई पनि यो कुराले चाहिँ तपाईँको चाहिँ छटपटी भएको होला। आखिरी हामीले राजालाई त एउटा पोलिटिकल हिसाबले चाहिँ धोका त दिएकै हो। त्यस कारणले गर्दाखेरि अब राजालाई एउटा शक्तिको रूपमा मान्दाखेरि फरक के पर्छ भन्ने चाहिँ यिनीहरूलाई पनि भित्रभित्र परिसकेको हुनसक्छ। किन भन्दा राजाले त्याग्न तयार भइसकेका छन् भनेको सक्रिय राजा होइन, उनले सेरेमोनियलको रूपमा चाहिँ राजसत्ता स्वीकार गर्न तयार भइसकेको अवस्थामा उनले अभिभावकत्व चाहिँ ग्रहण गर्ने त्यो ठाउँमा म बस्छु भनेर त्यो ठाउँ मागिरहँदा र राजा जहाँ जान्छन् जनता बच्चादेखि ज्येष्ठ नागरिकसम्म घन्टौँ कुरेर हातमा लिएको फुल ओइलिसक्यो तैपनि घन्टौँ उभिएर स्वागत गरेको, राजाले पनि गाडी रोकी रोकी चाहिँ तपाईँको चाहिँ जनतालाई चाहिँ तपाईँको चाहिँ एउटा आधार भाव सत्कार त्यो देखाएको। हेर्नु, जनताप्रतिको माया, जनताप्रतिको त्यो एट्याचमेन्ट राजाको देखिन्छ। यी नेताहरू गयो भने गाडीमा कालो सिसा त्यही पनि झ्याल लाउन पर्छ। हेर्नुहोस्, राजा आफैले ड्राइभ गरेर झ्याल खोलेर ठाउँ ठाउँमा रोकेर जनताहरूलाई चाहिँ तपाईँको चाहिँ हौसला दिएर हिँडिरहेछन् भनिसके पछाडि त अब यहाँ प्रष्ट देखिन्छ कि राष्ट्र सत्ता चाहनेहरूको पल्ला भारी देखिसकेका छ। अब यिनीहरू पनि एक हिसाबले भन्ने हो भने अब हामीले अहिले पनि गल्ती गऱ्यौँ भने हाम्रो अस्तित्व समाप्त हुन्छ भन्ने काङ्ग्रेस एमालेलाई नै परिसकेका छ होइन। किन भन्दा बीपीको काङ्ग्रेस हो भने राजासँग काङ्ग्रेसको घाँटी जोडिन पर्छ, मदन भण्डारीको एमाले हो भने एउटा राजा रहँदैमा त्यति फरक पर्दैन भनेर मदन भण्डारीले बोलेकै छन् त्यति बेला। हेर्नुहोस्, एउटा राजा हुनु र नहुन त्यस्तो ठुलो फरक पर्दैन, तर हामी हजारौँ राजा भयौँ भने भनेर उनले आफैमाथि अथवा नेताहरूमाथि नै प्रश्न चिन्ह उठाएका छन्। त्यस कारण गर्दा मदन भण्डारीले पनि राजा अस्वीकार गरेको हुँदै होइन। हेर्नुहोस्, राजालाई भनेको मात्रै के हो भन्दा तपाईँले अलिकति हात लम्काउन चाहिँ भएन होइन, आँखा झिम्क्याउन भएन, तपाईँ आफ्नो चाहिँ तपाईँको सानमानको साथ दरबारमा बस्नुहोस् भने हो मदन भण्डारीले पनि। अब बीपीले त झन् चाहिँ तपाईँको चाहिँ राजाको घाँटी तल मेरो घाँटी माथि भनेर भनेकै हो। भनिसके पछाडि त्यो आदर्श मान्ने हो भने पनि नेकपा एमाले र नेपाली काङ्ग्रेस भनेको राजावादी नै हो, प्योर राजावादी हो, 24 क्यारेटको राजावादी हो यिनीहरू। तर पछिल्लो समयमा यिनीहरूले जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ आफू अलि भाले भइसके पछाडि राज संस्था अथवा राजा राज दरबारबाट निर्मल निवास गइसके पछाडि चाहिँ यिनीहरूले अलिकति चाहिँ आफ्नो स्वर परिवर्तन गरे मात्रै हो, होइन भने जब अहिलेसम्म एमाले मानेकै छ, जब मान्ने एमाले राजा नमान्ने हुँदै हुँदैन।
एकदमै।
जब त मदन भण्डारीको सिद्धान्त हो। हेर्नुहोस्, अनि नेपाली काङ्ग्रेस प्रजातन्त्र चाहिँ समाजवादको कुरा गर्छ भने प्रजातन्त्र र समाजवादको कुरा गरे त बीपीले हो। हेर्नुहोस्, अनि नेपाली काङ्ग्रेसले राजा नमान्ने त हुँदै हुँदैन। फेरि यही दलहरूभित्र पनि अधिकांश हिन्दू राष्ट्रकै पक्षमा छ, काङ्ग्रेसले त खुलेरै बोलिसकेको छ होइन। बौद्धिक चाहिँ तपाईँको वर्गहरूले, काङ्ग्रेसभित्रका बौद्धिक वर्गहरूले त हिन्दू राष्ट्रको माग गरिसके पार्टीभित्रै पनि होइन। त्यस कारणले गर्दाखेरि अब आन्तरिक वातावरण पनि बन्दै गएको, राज संस्थाप्रतिको त्यो मोह चुलिँदै गएको, अब बाह्य फ्याक्टरले पनि अब यी नेताहरूसँग धेरैसँग डिल गर्नुभन्दा होइन बरु एउटै राजासँग डिल गर्दा ठिक हुन्छ भन्ने ढङ्गको बाह्य फ्याक्टर पनि गएको। हेर्नुहोस्, किन भन्दा यिनले पटक पटक झुक्क्याए विदेशीहरूलाई पनि, यिनीहरूले चाहिँ तपाईँको चाहिँ पैसा ल्याउने तर काम नगर्ने, हेर्नुहोस् पैसा खाइदिने तर काम नगर्ने, त्यो परिपाटी भयो, यिनीहरूले धोका मात्रै दिए। त्यस कारण गर्दा चिनको पनि भारतको पनि मलाई के लाग्छ भन्दा छिमेकीले कहिले पनि दुईवटा चाहिँ ठुला ठुला बिल्डिङ भएको छिमेकीले बिचको छिमेकीको घर चाहिँ झुप्रो होस् भन्दैन क्या, भए पनि इँटाकोसम्म बनाइदिउँ भन्ने चाहिँ छिमेकीलाई पनि पर्छ क्या। त्यो गर्दा चिनको पनि भारतको पनि इच्छा सदा सहायता के हुनसक्छ भन्दा नेपाल कङ्गाल भएको हेर्ने उसको चाहना हुँदैन, किन पशुपतिनाथको देश हो हेर्नुहोस्। अनि चाहिँ तपाईँको चिनलाई पनि चाहिँ तपाईँको ऊ बौद्धिस्ट छ, बुद्ध जन्मेको देश हो। यता भारतले पशुपतिनाथको देश भनेर उसले त्यो किसिमको हरकत गर्दैन, उता चिनले बुद्ध जन्मेको देश हो भनेर पनि त्यो किसिमको थिचोमिचो नगर्न सक्छ। तर त्यो राजा भइन्जेल त्यो परिस्थिति थियो। अब यिनीहरू आइसकेपछि हस्तक्षेप यिनीहरूले आयात गरे।
हेर्नुहोस्, चिनलाई पनि बोलाउने, भारतलाई पनि बोलाउने, यो सहमति गरिदिए भन्ने, हेर्नुहोस् मलाई प्रधानमन्त्री बनाइदिए भन्ने, फलानुलाई प्रधानमन्त्रीबाट हटाइदिए भन्ने, भनिसके पछाडि राजा हुँदाको जुन सम्मान थियो यिनीहरूले त्यो सम्मान पनि चाहिँ माटोमा मिलाए। त्यस पछाडि विदेशी शक्तिमानी विश्वसनीयता चाहिँ नेपालका दलहरूप्रति चाहिँ घट्दै गएको छ। त्यस कारणले गर्दा अब राजै ठिक भन्ने तहमा विदेशी शक्ति पनि गएको भन्ने मैले बुझेको छु। मैले बुझेअनुसार चीन भारत तयार भएको देखिन्छ।
तर अब यहाँ अहिले फोटो हेर्दाखेरि
राज संस्था चाहनको निमित्त, नेपालमा राज संस्था स्थापित गर्नको निमित्त चीन भारत दुवै तयार भएको चाहिँ अहिले परिस्थिति देखिन्छ, अहिले अवस्थामा देखिन्छ, पछिल्लो परिस्थिति।
अहिलेकै अवस्था अब 15 गतेको जुन हुने लडाइँ देखिँदैछ नि, यो भाले जुधाइ जस्तै, अब मोर्चा समाजवादी मोर्चा प्रचण्ड अहिले त्यहाँ संसद अगाडि बोल्ने बित्तिकै माधव नेपालको कार्यालयमा समाजवादी मोर्चा चाहिँ माधव नेपालसँग मिलेर प्रचण्ड माधव नेपालको बेसरै बैठक गरिरहेको छ, हेर फोटो आइरहेको छ। यो अवस्थाले त यिनीहरूको सशक्त आन्दोलन होला नि त, फेरि प्रतिकार हुने स्थिति देखिन्छ नि। प्रचण्ड र माखने मिलिसकेका छन्, राजालाई अत्यन्तै बढी दुत्कार्ने प्रचण्ड माधव नै हुन्।
अब हेर्नुहोस्, अलिक पछिल्लो समयमा हेर्नुहोस् है, यहाँ के देखिन्छ भने दुई पटक प्रधानमन्त्री हुँदा प्रचण्डले खासै केही गरेको देखिएन। आफ्नो परिवारलाई शक्ति र स्रोतमा राज्य शक्तिको दुरुपयोगमा पुर्याउनु भन्दा अरू केही पनि काम गरेको देखिएन। तर तेस्रो पटक प्रधानमन्त्री हुँदा चाहिँ रवि लामिछाने समेत त्यहाँ सरकारमा थिए र उनले भ्रष्टाचारका फाइलहरू चाहिँ केही खोल्न खोजेका थिए। अब त्यो जनलहर, त्यो सेन्टिमेन्ट उनले अस्ति चाहिँ तराईतिर गएर अलिकति बटुल्याएका छन्। हेर्नुहोस्, अब तराईका जनता हो, अब माओवादीसँग पैसा प्रशस्त छ। हेर्नुहोस्, अब कुन कुन ब्याङ्कमा कहाँ कहाँ राखेको छ त्यो पैसा ल्याउँछ, त्यो पैसाले चाहिँ गाडीमा ओसारेर भए पनि केही मान्छे उसले देखाउँछ। हेर्नुहोस्, देखाउन चाहिँ देखाउँछ, उसको अस्तित्वको नि सवाल छ। उसले 77 जिल्लाबाट होइन, किन भन्दा यो 15-16 वर्षमा 10 वर्षभन्दा बढी त माओवादी सत्तामा छ। हेर्नुहोस्, उसले मजाले सत्ताको रसोसाधन गरेको छ र कुम्ल्याएर बसेको छ। उसले यति बेला बौकामा हिरा फोर्छ, उसको चाहिँ अस्तित्व र प्रेस्टिजको पनि सवाल छ होइन। त्यस कारणले गर्दा उनले केही न केही मान्छे देखाउँछ र त्यो दिनको आन्दोलन चाहिँ अब सबै मोर्चा विप्लवसहित मिलेर चाहिँ तपाईँको आन्दोलन गर्ने भइसके पछाडि एक हिसाबले चुनौती दिने ढङ्गले उसले ल्याउन चाहिँ ल्याउँछ। हेर्नुहोस्, तर अब राज संस्था चाहने शक्तिहरूको पनि त 77 जिल्लाबाट चाहिँ आयो भने त त्यो त फेरि सानो सङ्ख्या त हुँदैन। अस्ति 3 जिल्लाबाट आउँदा त त्यो ढङ्गको आन्दोलन भयो भने अब 77 जिल्लाबाट चाहिँ आयो भने त त्यसले त चाहिँ तपाईँको चाहिँ यो सरकारकै चाहिँ तपाईँको सातो तरङ्ग ल्याउने काम गर्छ। हेर्नुहोस् होइन, सुरक्षाकर्मीलाई नै हम्मे हम्मे पर्ने स्थिति हुन्छ। कतापट्टि चाहिँ तपाईँको भिड सम्हाल्ने अथवा भिड चाहिँ जुदाजुद हुने हो कि बाटोमै जुदाजुद हुने हो कि, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अब यहाँ 15 गतेको स्थिति के हुन्छ यसै भन्न सक्ने अवस्था छैन। 15 गते नै मुठभेद हुन पनि सक्छ। हेर्नुहोस्, गणतन्त्रवादीहरू र राज संस्था चाहने शक्तिहरू 15 गते नै ठुलो मुठभेड हुन नै सक्छ, प्रहरीलाई हम्मे हम्मे पर्न सक्ने स्थिति देख्छु म। त्यस कारणले गर्दा अब कुनै पनि शक्तिलाई कम आकलन गर्न हुँदैन। जनता निराशा भएका छन्। अलिकति कुलमान घिसिङको श्रेय माओवादीलाई पनि जान्छ। हेर्नुहोस्, माओवादीले नियुक्ति गरेको मान्छे हो कुलमान घिसिङ, माओवादीले चिनेर ल्याएको व्यक्ति हो। अझै प्रचण्ड त एउटा अन्तर्वार्तामा अस्ति के भन्दै थिए भन्दा यो उनले अचम्मित कुरा गरे गर्न चाहिँ डाक्टर रामशरण महतले सिफारिस गरे अरे। हेर्नुहोस्, कुलमान घिसिङ भन्ने मान्छे एउटा चाहिँ तपाईँको चाहिँ एउटा सक्षम चाहिँ कर्मचारी छ है प्राधिकरणमा भनेर डाक्टर रामशरण महतले मलाई सिफारिस गरे हो कुलमान घिसिङको नाम भनेर उनले एउटा अन्तर्वार्तामा बोलिरहेको मैले सुनेको थिएँ। हेर्नुहोस्, भनिसके पछाडि त नेपाली काङ्ग्रेसको नेता हो नि डाक्टर रामशरण महत भनेको त 4-5 पटक त अर्थमन्त्री भएको व्यक्ति, उनले समेत रुचाएको पात्र रहेछ त्यति बेला कुलमान घिसिङ।
एकदम
उनीहरूले नाम सिफारिस गरे अरे, फलानु व्यक्ति छ, काम गरेर देखाएको छ, यो मान्छेलाई चाहिँ यहाँ ल्याउँदा ठिक हुन्छ भनेर भने मलाई रामशरण महतले भनेर हिजो प्रचण्डले अन्तर्वार्तामा बोलेको मैले सुने। भनिसके पछाडि त अब सबैले रुचाएको पात्र किन चाहिँ ओलीलाई मन परेन, किन दिपा खड्कालाई मन परेन, किन आर्जुलाई मन परेन, यति मात्रै प्रश्न हो। अब त्यसो हुँदाखेरि के हुन्छ भन्दा थप चाहिँ तपाईँको चाहिँ सङ्गठित ढङ्गले चाहिँ आन्दोलन हुन सक्छ दुवै पक्षको। हेर्नुहोस्, त्यो हुँदाखेरि अब त्यही दिन चाहिँ तपाईँको चाहिँ भिडन्त र भवितव्यको स्थिति हुनसक्छ। अब गृहमन्त्रीले सुरक्षा चुनौती ठुलो छ त्यो दिनको निमित्त उहाँले कसरी सुरक्षाकर्मी परिचालन गर्नुहुन्छ र शान्तिपूर्ण ढङ्गले चाहिँ आन्दोलनको सेफ ल्यान्डिङ गर्नुहुन्छ। जनताको छोराछोरी चाहिँ तपाईँको चाहिँ कुकुर बिरालो चाहिँ मरेको जस्तो सडकमा मर्नुपर्ने स्थिति नहोस्, हाम्रो त्यो कामना हो। हेर्नुहोस् होइन, तर अब भनिन्छ फेरि गोलीको आँखा हुँदैन भनेर, लाठीको आँखा हुँदैन। हेर्नुहोस्, हामीले देखेका छौँ हरेक आन्दोलनमा सामान्य सामान्य आन्दोलनमा पनि ज्यान गइरहेको हुन्छ हेर्नुहोस् होइन। फेरि भोलि मरि त जनताकै छोरछोरी हो, तर मार्ने नेता हो, मर्ने जनताको छोरछोरी हो हेर्नुहोस्। अनि त्यही जनताको छोरछोरी मर्या हुन्छ, तिनकै चाहिँ लासमाथि भर्याङ बनाएर चाहिँ सत्तामा जाने हो। यो त राजनीति भनेको त सत्तादेखि सत्तासम्म मात्रै भयो क्या नेपालको। संसारका अरू देशका राजनीति देश र जनता भनेर गरिन्छ। नेपालको राजनीति चाहिँ खालि पार्टी र कार्यकर्ता मात्रै हेर्नुहोस्, पार्टी कार्यकर्ता व्यापारी, योभन्दा फरक भएन। अब त्यस पछाडिको परिस्थितिमा अब समाजवादी मोर्चाको पनि मिटिङ बसेर त्यो रणनीति बनाइँदै गर्दा मैले सामाजिक सञ्जालमा एउटा भिडियो हेर्दै थिएँ, माओवादीको केन्द्रीय कार्यालय पेरिस डाँडामा करिब करिब आधा ट्रक बाँस हेर्नुहोस् झन्डा बनाउनको निमित्त त्यो बाँसलाई चाहिँ तपाईँको छोटो छोटो सानो सानो बनाएर आधा ट्रक जति बाँसको त झन्डा बनाएको छ माओवादीले हेर्नुहोस्। पेरिस डाँडामा एउटा सामाजिक सञ्जालमा भिडियो आइरहेको थियो। भनिसके पछाडि त्यहाँ पनि चान्चुने हुँदैन, यता पनि चाहिँ तपाईँको चान्चुने हुँदैन। राप्रपाले समेत चाहिँ 15 गतेको आन्दोलनमा साथ दिने भनेर आज मैले सोसियल मिडिया हेर्दै थिएँ कि के अरे यता कमल थापाको राप्रपा त समर्थनै गरिसक्यो, अर्को चाहिँ लिङ्गदेनको राप्रपा पनि 15 गतेको आन्दोलनमा जानेलाई उसले नरोक्ने भनेर निर्णय गर्न बाध्य भयो। किन भन्दा मिटिङमा चाहिँ टेबल ठोकाठोक भयो, राजेन्द्र लिङ्गदेनले चाहिँ त्यहाँ हारे भनेर पनि समाचारमा आइरहेछ। त्यस कारणले गर्दाखेरि अब यता पनि आफ्नो सम्पूर्ण शक्ति देखाउने अवस्था छ, यता प्रचण्ड समाजवादी मोर्चाहरूले पनि आफ्नो शक्ति देखाउने अवस्था छ, यता सरकार चाहिँ यसै चाहिँ तपाईँको चाहिँ दुई थरी भिडन्त गरेको बेलामा अब आफ्नो चाहिँ सबैभन्दा स्वार्थसहितका कहाँ कहाँ नियुक्ति गर्नुपर्ने छ होइन, के के निर्णय गर्नुपर्ने छ, के के विधेयक पास गर्नुपर्ने छ, त्यो विधेयक पास गर्नतिर लागेको छ। हेर्नुहोस्, जनताको कुरा त छैन, खालि आफ्नो वरिपरिका मान्छेको व्यापारीको इच्छा अनुकूल काम कारबाही उनले यही महिनाभित्र फत्ते गर्न खोजिरहेछ। किन भन्दा कुलमान घिसिङ प्रकरणबाट तपाईँले बुझ्नुहोस् कि 3.5 महिना पछाडि त उनी अवकाश पाउँदै थिए भने अहिले नै उनलाई ल्याउनु पर्यो। किन भन्दा प्रधानमन्त्री स्वयंलाई पनि यो सरकार कति बेला ढल्छ भन्ने ठेगान छैन। हेर्नुहोस्, 3.5 महिना पनि जाँदैन यो सरकार भन्ने कुरा प्रधानमन्त्री स्वयंलाई पनि परिसक्यो, त्यही भएर उनले कुर्न सकेनन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि उहाँहरूलाई तातै खाउँ जल्दै मरौँ ढङ्गको चाहिँ निर्णय गर्नु परेको छ अहिले। र व्यापारीहरूले पनि प्रेसर गरेको गरेकै छन् कि हाम्रा मान्छेहरू छिटो नियुक्ति गर्नु पर्यो, हाम्रा मान्छेहरू छिटो नियुक्ति गर्नु पर्यो, हाम्रो चाहिँ कामहरू छिटो फत्ते गर्नु पर्यो, भोलि चाहिँ निर्वाचन आउँछ 84मा, निर्वाचनमा हाम्रो त्यसको चाहिँ तपाईँको चाहिँ भुक्तानी गरौँला भन्ने ढङ्गले व्यापारीहरू पनि आइसकेका छन्। भनिसके पछाडि अब यो सबै कुराहरू हेर्दाखेरि चाहिँ के देखिन्छ भन्दा 15 गतेको आन्दोलनमा यता समाजवादी मोर्चा र राजसत्ता चाहने शक्तिहरूबिच भिडन्त हुने, एमाले काङ्ग्रेस चाहिँ सत्ताको रसोस्वादन गरेर बाहिर बसेर चाहिँ तपाईँको त रमिता हेर्ने। हेर्नुहोस्, त्यो परिस्थिति चाहिँ 15 गते देखिन्छ।
काङ्ग्रेसले चाहिँ राजा चाहेको अवस्था हुनसक्छ यो अवस्थामा अहिले, अथवा यो अर्को व्यवस्था चाहेको हुनसक्छ।
अब हेर्नुहोस्, म के देख्छु भने हुन त शेरबहादुर देउवा प्रतिगमन आधा सचिव भनेर सरकारमा गएको हो त्यति बेला पनि, हेर्नुहोस्, पछि उनीहरूलाई फेरि राजाले अपदस्थ गरे। हुन त चाहिँ ओली प्रचण्ड, ओली शेरबहादुरले हिजो पनि गोलघरका कुरा पनि सम्झे, सँगसँगै जेलमा बसेको कुरा सम्झे, राजाले अपदस्थ गरेको कुरा सम्झे, राजाले लगेर चाहिँ जेलभित्रको नि जेलमा लगेर हाल्यो मलाई भनेर पनि हिजो सम्झे होइन। जे जे भए पनि राजनीतिमा फेरि चाहिँ तपाईँको चाहिँ थाहै शत्रु पनि हुँदैन, थाहै मित्र पनि हुँदैन। भोलि जतातिर पल्ला भारी हुन्छ त्यतैतिर दौडिने हो कि यिनीहरू भनेको। काङ्ग्रेस एमाले भनेको त्यस्तो अवसरवादीहरूको झुन्ड हो, जोतातिर पल्ला भारी हुन्छ ल हजुर हामी आयौँ भनेर दाम चढाउनु गइहाल्छन् यिनीहरू। अनि जनता त फेरि चाहिँ के हुने भन्दा फेरि पनि चाहिँ तपाईँको चाहिँ धोका हुने हो जनतालाई। हेर्नुहोस्, अब एउटा रोडम्याप सहित होइन अगाडि बढ्ने हो भने घरभित्रको झगडा छ घरभित्रै मिलाउने हो भने यो ठुलो कुरा छैन क्या। तर यिनीहरू नै तिल्ला पहाड बनाउन खोजिरहेछन् र छिमेकीलाई यहाँ प्रवेश गराएर छिमेकीको के अभिष्ट छ त्यो पुरा गराउने र फेरि कतिपय सहमति गरिदिनु पर्ने हो, कहाँ गएर गर्नुपर्ने हो त्यो गराउने र फेरि के गुमाउने हो। हेर्नुहोस्, त्यो गुमाउनेतिर यिनीहरू गइरहेछन्। त्यसो गर्दा म अहिले पनि भन्छु घरभित्रको समस्या छ, एउटा गोलो टेबलमा बसेर छलफल गर्ने हो भने 1 घन्टामा यो समाधान हुन्छ। त्यसको निमित्त राजा त्याग्न तयार भइसके, दलले एक स्टेप पछाडि हट्ने बित्तिकै समस्याको समाधान हुन्छ भने किन भिडन्त गर्ने, किन रक्तपात गर्ने, किन फेरि चाहिँ तपाईँको चाहिँ जनता छोरछोरीको चाहिँ शहीद बनाउने? त्यस कारणले गर्दाखेरि यो चुटकीको भरमा समाधान हुने समस्या छ। राजाले पनि तुरुन्त त्यो सहमतिको पत्र के हो तुरुन्त सार्वजनिक गर्नुपर्छ। 15 गते अगाडि नै सार्वजनिक गर्ने हो भने अझै चाहिँ तपाईँको चाहिँ लाखौँको सङ्ख्यामा जनता चाहिँ राजालाई साँच्चीकै धोका भएको रहेछ भनेर सडकमा आउने परिस्थिति हुन्छ। अब दलहरूले त त्यो कुरा देखाउँदैन, तर राजाले हिम्मत गर्नु पर्यो नि।
हिन्दू राष्ट्र हिन्दू अधिराज्यको कुरा छ नि त, कनेक्सन राजासँग हेर्ने हो भने त्यो पनि त हेर्नु पर्ला नि त, विभिन्न इतिहासदेखिको कुरा गर्दा।
अब यो त यस्तो छ क्या, तपाईँ हामीले के बुझ्नुपर्छ भने हिन्दू राष्ट्र र हिन्दू अधिराज्य भनेको अथवा हिन्दू राष्ट्र र राजा भनेको चाहिँ एक सिक्काका दुई पाटा हो।
एकदमै हो।
हेर्नुहोस्, हिन्दू राष्ट्र मात्रले यो आन्दोलन रोक्नेवाला छैन। अब बाह्य शक्तिहरूको चाहना त्यो मात्रै पनि हुनसक्छ, हिन्दू राष्ट्र मात्रै गर्ने, दललाई पनि एक स्टेप चाहिँ तपाईँको चाहिँ पछि हट्न लाउने होइन, र राष्ट्र चाहने शक्तिहरूलाई पनि एउटा माग त तिमीहरूको पुरा भयो नि भनेर थमथमाउने त्यो प्रपञ्च विदेशी शक्तिहरूले गर्न सक्छन् र त्यो गरिदिए बापत अब उसलाई के लान पर्छ त्यो लान सक्छ। तर त्यसमा त हामी नै चनाको हुन पर्यो नि। हामीले हाम्रो चाहिँ तपाईँको चाहिँ थैली कसेर राख्यौँ भने अर्को चाहिँ छिमेकीलाई अथवा अर्को साथीलाई चोर दोष लाउन पर्छ? पर्दै पर्दैन नि। थैली कसौँ न, थैली कसेर सुरक्षित बनाएर राखौँ न। हेर्नुहोस्, अनि घरको मूल ढोका चाहिँ खुला राख्ने अनि चोर पस्यो भनेर चाहिँ तपाईँको चाहिँ चोरले लुटिसकेपछि गुहार गुहार गरेर हुन्छ त, ढोका लाएर बस्नु पऱ्यो नि। त्यहाँदेखि हामी जहिले पनि चाहिँ तपाईँको यही चाहिँ तपाईँको जनतालाई मनाउने भन्दा पनि विदेशीलाई मनाउनेतिर मात्रै लागेका छौँ र हाम्रा नेताहरूको चरित्र पनि त्यही देखिरहेछ। त्यस कारणले गर्दा अब हिन्दू राष्ट्र र हिन्दू अधिराज्यको कुरा जो छ, यो अब हिन्दू राष्ट्रको कुरै आउँदैन यहाँ, अब हिन्दू अधिराज्य नै हो। राष्ट्र चाहनेहरूको एक सूत्रे माग अब हिन्दू अधिराज्य नै हुनुपर्छ, राजासहितको हिन्दू राष्ट्र नै हुनपर्छ। त्यस कारणले गर्दाखेरि अब त्यसको निमित्त यी दलहरू पनि अब बालन फ्याक्टर एक हप्ताको समय भनिसके पछाडि आज 2 दिन भइसक्यो, अब 5 दिन बाँकी छ। 17 गते 5 दिन पुरा हुन्छ। 17 गते पछाडि बालन फ्याक्टर कता ढल्किन्छ, त्यस पछाडि जहाँसम्म लाग्छ 99% त बालेन राजासँग घाँटी जोडिएको देख्छु म। बालेनको बालेन्द्र ज्ञानेन्द्र एकै ठाउँमा देख्छु म अब हुने सम्भावना, किन भन्दा यिनीहरूबाट धोका पाइसकेका छन्। मैले पटक पटक भनेको छु, नेपाली काङ्ग्रेस र एमालेबाट धोका पाएको राजा, एमाले काङ्ग्रेसबाट धोका पाएको रवि र एमाले काङ्ग्रेसबाट धोका पाएको बालेन्द्र सबै एक ठाउँमा आउनुपर्छ। अब कुलमान पनि सडकमा आउनुपर्छ। त्यस कारणले गर्दाखेरि अब यो एउटा मजबुत शक्ति बन्दैछ र यो व्यवस्था गर्ल्याम गुर्लुम चाहिँ यिनीहरूकै कारणले गर्दाखेरि, यिनीहरूकै मती बिग्रेको कारणले गर्दाखेरि ढल्दैछ। त्यो हामीले मात्र होइन, अहिले सबैले सामाजिक सञ्जालमा त्यो लेख्न थालिसक्यो। हेर्नुहोस्, परिस्थिति त्यहाँ बनेर गइसक्यो।
त्यहाँबाट आइसकेको कुरामा सेनाको कुरा पनि गरिन्छ एउटा, होइन? अब विज्ञप्ति त अस्ति निकालेको छ एउटा सामान्य हिसाबमा, चासो त्यताबाट साथ नदिएसम्म फेरि सम्भव छैन भन्ने किसिमको पनि छ नि त।
होइन, यस्तो हुन्छ, अहिले नै हामीले सेनालाई यस्ता किसिमका गतिविधिमा जोड्न आवश्यकता छैन। हेर्नुहोस्, सेना चाहिँ तपाईँको चाहिँ सरकारको हो कि जनताको हो, राष्ट्रको हो भन्ने बहस चलिरहेछ। सेनाले अस्ति मुख खोलिसक्यो, विज्ञप्ति जारी गरिसक्यो।
एकदमै।
हेर्नुहोस्, अहिलेसम्मको कुरा गर्ने हो भने ढाँट्न हुँदैन, सेना सरकारकै हो। हेर्नुहोस्, रक्षा मन्त्रालय अन्तर्गत हुन्छ, ऊ सरकारकै हुन्छ वास्तवमा। हेर्नुहोस्, र त्यति बेला जुन बेला जनताको आक्रोश छत्ताछुल्ल हुन्छ, नियन्त्रणभन्दा बाहिर जान्छ, त्यस पछाडि सेना जनताको पक्षमा आउँछ, राष्ट्रको पक्षमा जान्छ। त्यति बेला हेर्नुहोस् है, जुन घटना हामीले बङ्गलादेशमा देख्यौँ, अन्तिम समयसम्म पनि राष्ट्रपतिको हातमा थियो सेना, तर अन्तिम समयमा जब राष्ट्रपतिको कार्यालय नै घेर्ने अवस्थामा पुग्यो जनताले, र सेनाले कति गोली हान्ने, अब हेर्नुहोस् कति जनता मार्ने, 400 त मारिसक्यो भन्ने ठाउँमा पुगिसके पछाडि सेनाले, राष्ट्रपतिबाट चल्ने सेनाले पनि राष्ट्रपतिलाई बरु तपाईँ देश छोडेर जानुहोस् भनेर जनताको पक्षमा जाने स्थिति भयो। त्यो परिस्थिति आन्दोलनले कुन रूप लिन्छ त्यसमा निर्णय हुन्छ, निर्णय त्यति बेला हुन्छ आन्दोलन कुन रूपमा अगाडि बढ्छ। तर अहिले नै चाहिँ हामीले सेनालाई प्रोभोक गर्नुपर्ने आवश्यकता छैन, सेनालाई प्रोभोक गर्न पनि हुँदैन हामीले। हेर्नुहोस्, र सेनालाई चाहिँ हिलो छ्याप्ने अथवा सेनालाई चाहिँ तपाईँको चाहिँ होइन, यसले चाहिँ तपाईँको चाहिँ चुप्प लाएर बस्यो, हेऱ्यो होइन, रमिता हेरेर बस्यो भनेर अहिले भन्ने ठाउँ छैन। सेनाले समय आए पछाडि उही एक्सनमा आउँछ। हरेक आन्दोलनमा समय आइसके पछाडि चाहिँ तपाईँको चाहिँ उसले जनताको मनोभावना बुझेर काम गरेको देखिन्छ। तपाईँ हेरौँ न, 62-63को आन्दोलन पनि सेना परिचालन थियो नि, थिएन त? लास्टमा जब जनता नै उर्लेर आइसके पछाडि परमाधिपति चाहिँ तपाईँको चाहिँ राजा थियो नि त सेनाको, हेर्नुहोस्।
एकदम।
तर सेनाले नै स्कटिङ गरेर निर्मल निवासमा पुर्याउन पर्यो राजालाई। सेनाकै ट्रकमा चाहिँ राजाका चाहिँ तपाईँको चाहिँ सामग्रीहरू के के थिए त्यो चाहिँ हालेर सेनाले निर्मल निवास पुर्याए राजदरबारबाट। भनिसके पछाडि त जति बेला देशको आवश्यकता र जनताको आवश्यकता हुन्छ, जनताको र देशको आवश्यकता जता ढल्किन्छ त्यतातिर चाहिँ नेपाली सेना ढल्किन्छ। त्यो चाहिँ अलि पछाडिको समय हो। अहिले नै चाहिँ हामीले सेना चाहिँ तपाईँको चाहिँ लाई प्रोभोक गर्ने, सेनालाई चाहिँ तपाईँको विवादमा ल्याउने काम गर्नु हुँदैन।
हस्, धन्यवाद समयको लागि। Thank you very much.
धन्यवाद, नमस्कार।